दर्शकवृन्द नमस्कार। आज हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको गान्तोक चलो आन्दोलन आइपुग्यो राजधानी माग पुरा नभएसम्म धरनामा बस्ने भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ।
गरिबलाई ढाक्न बन्द गर, शोषितलाई ढाक्न बन्द गर, युवालाई ढाक्न बन्द गर, शोषितलाई ढाक्न बन्द गर, साधारणलाई ढाक्न बन्द गर। निजी अस्पताल हामी जान सक्दैनौँ, निजी अस्पताल हामी जान त्यसैले अब हामीलाई चाहियो, त्यसैले अब हामीलाई युवा एकता, युवा एकता, युवा एकता जिन्दाबाद, किसान एकता, किसान एकता, किसान एकता जिन्दाबाद, युवा एकता, युवा एकता, युवा एकता जिन्दाबाद। Long live student unity, long live, long live, long live, long live farmers unity, long live, long live, long live. जिल्लामा गरिबको लागि, जिल्लामा शोषितको लागि, जिल्लामा शोषितको लागि, जिल्लामा। बन्द गर, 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 बन्द गर। आश्वासन दिन बन्द गर, बन्द गर, बन्द गर। आश्वासन दिन बन्द गर, बन्द गर, बन्द गर। आश्वासन दिएर निभाउनु गर।
जिन्दाबाद, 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 जिन्दाबाद,
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
शोषित एकता, शोषित एकता, शोषित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
गरिब एकता, गरिब एकता, गरिब एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
गरिब एकता, गरिब एकता, गरिब एकता जिन्दाबाद।
Long live, long live, long live, long live, जिन्दाबाद।
बन्धक
राखेर,
बन्धक युवानको कमाई युवानको कमाई
राखेर, राखेर, राखेर। सक्दैनौ, सक्दैनौ, सक्दैनौ।
पर्मिसन प्लिज, सबै लिगली गर्नु नै अब ल, पर्मिसन देखाउनुहोस्। हामीलाई हाइपरमा बनाउनुहोस्, तपाईँ आफै नआउनुहोस्। सबैलाई इन्कन्भिनियन्स पर्मिसन देखाउनुहोस्। पर्मिसन प्लिज, सबै लिगली गर्नु नै अब ल, पर्मिसन देखाउनुहोस्। हामीलाई हाइपरमा बनाउनुहोस्, तपाईँ आफै नआउनुहोस्। सबैलाई इन्कन्भिनियन्स पर्मिसन देखाउनुहोस्।
सिक्किमको पश्चिम जिल्लाको स्वास्थ्य सेवामा व्यापक लापरवाही भएको बताउँदै गेजिङ जिल्ला अस्पतालमा भारत सरकारको चिकित्सा मापदण्ड अनुरूप गुणस्तर र संख्यात्मक रूपमा चिकित्सा सुविधा उपलब्ध गराउन राज्यको स्वास्थ्य विभाग असफल भएको आरोप लगाउँदै सिक्किम प्रोग्रेसिभ युथ फोरमले थालेको गान्तोक चलो आन्दोलन बुधबार साँझमा राजधानी गान्तोक आइपुग्यो।
लगभग 100 जना युवा आन्दोलनकारीले अहिले टाइटेनिक पार्कमा आएर व्यापक नाराबाजी गर्दै आफूहरूलाई गेजिङ अस्पतालको स्वास्थ्य सुविधामा सुधार गर्ने लिखित वचन दिने स्वास्थ्य विभागका अधिकारीहरूसित बातचित गरेर आश्वासनको समाधान नगरेसम्म पछि नहट्ने बताएको छ। बुधबार बिहान सिङताम बजारबाट हिँडेका एक आन्दोलनकारीको स्वास्थ्य खराब भएको कारण उपचारको निम्ति मणिपाल अस्पतालमा भर्ना गरिएको, तर आफूहरूको आन्दोलन निरन्तर चल्ने आन्दोलनकारी प्रकाश पराजुलीले बताए। 3 अगस्त 2018 को दिन राज्यको स्वास्थ्य विभागले स्वास्थ्य मन्त्रीको कार्यालय अघि फोरमका सदस्यहरूले रातभरि धरना बसेपछि लिखित आश्वासन दिँदै 90% स्वास्थ्य सुधार एक महिनाभित्र गर्ने तथा रहल 10% 3 महिनाभित्र पूरा गर्ने आश्वासन दिएको भए पनि चित्त बुझ्दो काम नभएको दावी गर्दै आइतबारदेखि गान्तोक चलो प्रतिवाद यात्रा सुरु गरिएको हो। फोरमका एक सदस्य प्रकाश पराजुलीले स्वास्थ्य विभागका अधिकारीहरूले आधा कल्चो आश्वासनलाई लिएर सबै काम पूरा गरेको बताउँदै आए पनि अहिलेसम्म पश्चिम जिल्लाको सुदूरवर्ती गाउँहरूको गरिब किसानी गरी खाने जनताले स्वास्थ्य सुविधा पाउन सक्ने आधारको कुनै सुविधा गेजिङ अस्पतालमा नभएको बताए। उनले स्वास्थ्य विभागको सम्बन्धित अधिकारीहरू आएर आफूहरूले दिएको लिखित आश्वासन पूरा नभएसम्म टाइटेनिकबाट धरना नछोड्ने बताएको छ।
यहाँनिर गरिबको जीवनसँग खेलबाड भएको छ। आज पनि गेजिङ हस्पिटलमा मान्छे जानु डराउँछ। विगत केही दिन अगाडि हेल्थ सेक्रेटरीले दिएको स्टेटमेन्टमा के छ भन्दाखेरि चाहिँ त्यहाँनिरको पपुलेसन कम्ती भएर बेड अकुपाई भएको छैन। तर बेड अकुपाई नभएको कारण के हो भन्दाखेरि आज पनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा जानु मान्छे डराउँछ। किन भन्दा मान्छे कोही पनि मर्न चाहँदैन। त्यसै कारणले हाम्रो राम्रो उपचार हुँदैन भनेर मान्छे गेजिङ हस्पिटलमा जाँदैन र प्राइभेट हस्पिटलतिर गएर देखाउन बाध्य छ। र आज एउटा वेस्टको मान्छे, कर्जीको मान्छे, फेरेकको मान्छे, सेपीको मान्छे, खुम्बु खोलाको मान्छे, दरापको मान्छे है, त्यहाँदेखि रिम्बिकको मान्छे आज गान्तोकमा आएर उपचार गराउन सक्दैन। त्यसै कारणले जुन हामीलाई 6 महिना अगाडि अगस्त 3 तारिक दिएको एसुरेन्स लेटर छ त्यो झुटो साबित भएको छ। र हामी उचित निकायमा हामी जसले त्यो लेटर एसुरेन्स लेटर लेखेको थियो तिनीहरू मान्छे हामीमा यहाँ हाजिर हुनुपर्छ र किन जनतालाई ढाक्यो त्यसको जवाब दिनुपर्छ।